Otish.com. Learn anywhere, anytime.
Okay, ल सबै साथीहरूलाई हार्दिक स्वागत छ आजको नयाँ कक्षामा है। शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई तयारी गराउने उद्देश्यको साथमा हरेक दिन म मल्टिपल चोइस क्वेसनमा यहाँहरूलाई अन्तर्क्रिया गराइरहेको छु, छलफल गराइरहेको छु। र हामी विगत केही दिनदेखि यो हप्ताकै श्रृङ्खलाहरूमा कक्षाहरूमा हामी पाठ्यक्रमसँग सम्बन्धित विषयवस्तुहरू हेरिरहेछौँ र तपाईँहरूलाई म आज पाठ्यक्रमकै प्रारूपकै विषयमा विशेष त चर्चा गर्दैछु। ल ठिक छ, सबै साथीहरूलाई हार्दिक नमस्कार छ। चन्द्रप्रकाश सर है, एक वर्षमा भेट भयो। ल सबै साथीहरूलाई गुड इभिनिङ, सबै साथीहरूलाई हार्दिक स्वागत छ। अब म राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग जोडेर 20 प्रश्न, 20-22 प्रश्न जति छन् क्यारे है, कति 22-23 वटा प्रश्न जति आज म तपाईँहरूलाई सोध्नेछु है। ल सबैजनालाई, हजुरहरूलाई पनि शुभकामना है यो गुरु पूर्णिमाको हैन, टिचर्स डे पनि भन्छ गुरु पूर्णिमा हैन। यहाँहरू सबैलाई हार्दिक शुभकामना, त्यो पनि मैले भने, यहाँहरूले शुभकामना दिइरहनु भएको छ, धन्यवाद छ यहाँहरूलाई। र अब पहिलो प्रश्न त यहाँ तपाईँहरूले देखिरहनु भएको छ। म आज राष्ट्रिय पाठ्यक्रम प्रारूप आज र भोलि यो हप्ता म तपाईँलाई 6 दिन पाठ्यक्रमकै विषयमा चर्चा गरेँ। विशेष त तपाईँहरूलाई 6 दिनसम्म मैले पाठ्यक्रमकै विषयहरूमा चर्चा गरिरहँदा अब भोलि पनि म पाठ्यक्रमकै विषयमा चर्चा गर्नेछु होइन। तपाईँहरूलाई पक्कै पनि यससँग सम्बन्धित विषयवस्तुहरू केही न केही त तपाईँले पढ्नको लागि एउटा मोटिभेसन पनि बनेको छ होइन, सँगसँगै तपाईँहरूलाई नलेज पनि बढ्दै गएको छ होइन। यो हरेक कुराले तपाईँहरूलाई सपोर्ट गर्ने उद्देश्य हो यो कक्षाको, अरू त के नै हो र होइन। ओटिस इ लर्निङ प्लेटफर्म नेपालको फर्स्ट इ लर्निङ प्लेटफर्म हो, त्यहाँबाट तपाईँहरूले हेरिरहनु भएको छ यो प्रस्तुति, यो कक्षालाई। र जुम कक्षामा जोडिने सबै साथीहरूलाई स्वागत छ। र त्यस्तै गरी फेसबुक लाइभ ओटिसबाट भइरहेको छ र लाइभ हेर्ने साथीहरूलाई पनि हार्दिक स्वागत भन्न चाहेँ। र अब म ढिलो नगरिकन यो पहिलो प्रश्नको छलफलमा म राष्ट्रिय पाठ्यक्रम प्रारूपसँगै जोडिएर तपाईँहरूलाई आज प्रश्न गर्नेछु। कुनै एउटा विषयसँग जोडिएर गहिरोसँग एउटा प्रश्न श्रृङ्खलामा तपाईँहरू सहभागी हुने एउटा अवसर पनि हो साथीहरू है। तपाईँहरू कुनै एउटा प्रसङ्गमा गहिरोसँग जोडिँदै सहभागी हुने एउटा अवसर हो। यहाँ म तपाईँहरूलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपकै प्रश्नहरू आज जोड्नेछु। पहिलो प्रश्न यहाँहरूको स्क्रिनमा छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को दोस्रो संस्करण कहिले आएको हो? विक्रम सम्वत 2076, विक्रम सम्वत 2077, विक्रम सम्वत 2078, विक्रम सम्वत 2079। हेर्नु त, यो दोस्रो संस्करण अथवा परिमार्जित संस्करण पनि भन्छ होइन, परिमार्जित संस्करण पनि भन्छ होइन। कहिले आयो भन्ने सन्दर्भको कुरा हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को दोस्रो संस्करण। ल क ख ग घ हेर्नु त। अब यहाँनिर तपाईँहरूले सबैले कमेन्ट गर्नु साथीहरू, तपाईँहरू सबैले कमेन्ट गरौँ। यो कहिले आयो भन्दाखेरि यो आएको त 76मै हो, किनभने नामै 76 छ, यसमा त कुनै शङ्का छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको तपाईँको 63को प्रारूप होइन है, तपाईँले 71 भनेर लेखिरहनु भएको छ। यो 63को प्रारूप 71मा संशोधन भयो। यो 76को प्रारूप कहिले हो त भन्दाखेरि यो 76 5/20मा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले यसलाई चाहिँ के अन्तिम रूप दिएर होइन, त्यसपछि यो स्वीकृत भइसकिसकेपछि, मन्त्रालयबाट स्वीकृत भइसकेपछि यो कार्यान्वयनमा आयो हो। 5/20कै निर्णयबाट हो होइन। 5/19मा रापावि तथा मुपले के गर्यो, सिफारिस गर्यो। राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदले 2076 5/19मा यसलाई चाहिँ सिफारिस गर्यो। त्यसपछि मन्त्रालयले यसलाई, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसलाई 76 5/20मा के गर्यो, स्वीकृत गर्यो। भनेपछि यो पहिलो संस्करण 76कै भइगयो, यो दोस्रो संस्करण चाहिँ 79को हो क्या साथीहरू, अप्सन डी हो। यहाँहरू तपाईँहरू किन झुक्किनु भयो? दोस्रो संस्करण भने कहिले आयो भन्दा 79मा आयो। यसलाई परिमार्जित संस्करण भन्छ यो 79मै हो हैन। ल 79मै हो, अप्सन घ। यहाँ अरू झुक्किने पर्ने नै छैन। 76 5 20 जान्नुहोस्, अनि पहिलो संस्करण के अरे दोस्रो संस्करण 2079 जान्नुहोस्, सक्यो। यो सिम्पल खालको क्वेसन हो, म सुरुवाती क्वेसन भएको भएर योबाट सुरु गरेको है त, जस्ट बिगिनिङ। अब दोस्रो प्रश्न हेरौँ, तपाईँले यहाँ प्रयास गरौँ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 को कुन तहको पाठ्यक्रमलाई पुनर्संरचित गरेको छ है? कुन तहको पाठ्यक्रमलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले कुन तहको पाठ्यक्रमलाई पुनर्संरचित गरेको छ है? कक्षा 1 देखि 10 सम्मको अप्सन कले भन्यो, खले कक्षा 1 देखि 12 सम्मको, गले भन्यो प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 12 सम्मको, घले भन्यो प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 10 सम्मको। यो त सिम्पल, यो पनि सिम्पल टाइपकै प्रश्न भयो, यहाँहरूले मिलाउनु पर्ने हुन्छ। यही पनि तपाईँहरू लरबराउनु भएको छ है साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले हैन कुन तहको पाठ्यक्रमलाई पुनर्संरचित गर्यो अर्थात् मिलायो अर्थात् परिवर्तन गर्यो भन्ने प्रश्न हो। ओके, कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। हो, यहाँ चाहिँ साथीहरू धेरै साथीहरूले बिगार्नु भयो है। यो इसिडीदेखि 12 सम्मकै हो है, प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 12 सम्मकै पाठ्यक्रमलाई के गर्यो, पुनर्संरचित गर्यो, अर्थात् त्यो पाठ्यक्रमलाई परिवर्तन गर्यो क्या, इसिडीलाई नि त गर्यो होइन। इसिडीमा पनि तपाईँको हेर्नुभयो भने यति घन्टा पठन पाठन हुनुपर्ने, यति कार्यघन्टा पठन पाठन हुनुपर्ने, यी चाहिँ बेसिक स्किल डेभलप गर्नुपर्ने, यी कुराहरू सब्जेक्टिभ स्किलमा राखिने भनेर राखेको छ नि त। पाठ्यक्रमलाई परिवर्तन गर्यो भनेपछि इसिडीबाटै भन्नु पर्यो, इसिडीबाटै भन्नु पर्यो साथीहरू है। तपाईँ किन झुकिनुभयो यसमा है, यसमा झुकिनुभयो? ल होइन होइन, विद्यालय तह कुनलाई भन्यो, इसिडीलाई राखेन भन्ने कुरा चाहिँ यसमा चाहिँ संरचनाको कुरा, तहगत संरचनाको कुरा बोलेको होइन। एरिया कुन विद्यालय शिक्षाको पाठ्यक्रमलाई हेऱ्यो नि यसले हो, विद्यालय होइन होइन, यो 2028 को भनेको तपाईँको यस्तो भने हो। यहाँ तपाईँको कविताजी तपाईँले राखेको प्रश्न, चन्द्रप्रकाशजीले राखेको प्रश्न, यो चाहिँ तपाईँको कुन तह हो भन्न खोजेको होइन नि त। इसिडीलाई तपाईँले भने ठिकै हो, इसिडीलाई चाहिँ शिक्षा ऐन 2028 को 9 संशोधनले इसिडी 2 8लाई बेसिक एजुकेसन भन्यो होइन, प्रारूपले 1 देखि 8लाई बेसिक एजुकेसन भन्यो। यहाँ बेसिक एजुकेसन सेकेन्डरी एजुकेसनको कुरो होइन नि त। कुन तहलाई चाहिँ यसले पाठ्यक्रमलाई हेऱ्यो, कुन तहलाई हेऱ्यो, विद्यालय शिक्षालाई हेऱ्यो। विद्यालय शिक्षा भनेको चाहिँ 1-12 हो त, इसिडी 12 हो नि त होइन। इसिडीलाई पनि गर्यो भनेपछि यहाँ चाहिँ हाम्रो इसिडी छोड्न भएन, किनभने इसिडीको पाठ्यक्रमलाई पनि यसले हेरेको छ, गरेको छ होइन त। ल तपाईँलाई कन्भिन्स गर्न सकेँ कि सकिनँ है, मेरो चाहिँ कुरा त्यही हो है तपाईँहरूलाई फाइनल कुरा। प्रश्न नम्बर 3 हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 निर्माणमा कतिवटा विषय क्षेत्रगत समूह थिमेटिक ग्रुप गठन गरी कार्य प्रारम्भ गरिएको थियो? 5 समूह, 6 समूह, 7 समूह, 8 समूह। यो त हेर्नु भएको छ भने मिल्छ है, मिलाउन सक्नुहुन्छ। अब त्यो प्रारूप तपाईँहरूले थ्रुली हेर्नु भएको छ कि छैन है। ल साथीहरूले चाहिँ बोर्ड केर्न लाउनु भयो है। ल कतिवटा समूह थिमेटिक ग्रुप कतिवटा बनाइएको थियो, अर्थात् पाठ्यक्रम बनाउने क्रममा कति ग्रुपमा छलफल चलाइएको थियो भनेको। फर्स्ट चाहिँ तपाईँको पाठ्यक्रम बन्दा त सिडिसीले के गर्छ, सबभन्दा पहिला त ड्राफ्टमा छलफल गर्छ होइन। हो, त्यो गर्दाखेरि कतिवटा समूहमा छलफल सुरु गरिएको थियो भन्ने हो। अप्सनमा 5 समूह, 6 समूह, 7 समूह, 8 समूह भनेर छ, क ख ग घ। यहाँ चाहिँ तपाईँलाई सही एन्सर कुन हो भन्ने हो। र साथीहरू कमेन्ट गरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076सँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण प्रश्नको साथमा यहाँहरूसँग उपस्थित छु। यो एउटै प्रश्नमा चाहिँ तपाईँहरूले एउटै डकुमेन्टबाट यति धेरै प्रश्न एकै ठाउँमा यो एउटा अवसर पनि हुन्छ। फेसबुक लाइभ हेर्ने साथीहरू तपाईँहरू पनि एकदम एक्टिभली पार्टिसिपेट बन्नुहोस्, अरू साथीहरूलाई पनि सहभागी हुने अवसर दिनुहोस् र हाम्रो कक्षामा जति जोडिनु भएको साथीहरू तपाईँहरू फटाफट कमेन्ट गर्नुहोस्। यो 7 समूह हो साथीहरू, कतिले मिलाउनु भयो कतिले मिलाउनु भएन। यो 7 समूहमा चाहिँ यो छलफल समूह 7 समूहमा विभाजन गरिएको थियो। अप्सन ग, अप्सन ग कमै साथीहरूले मिलाउनु भयो। यसलाई चाहिँ तपाईँहरूले एकचोटि हेर्नुहोस्, म यही टाँसिदिएको छु।
विषयगत समूह यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को एउटा अंश हो। 1.3.2 मा विषय क्षेत्रगत समूह थिमेटिक ग्रुप गठन भनेर चाहिँ दिएअनुसार 7वटा विषय क्षेत्रमा समूह गठन भई प्रारम्भिक मस्यौदा गरिएको थियो भनेर यसरी 7 समूह यसले राखेको छ है। ल, प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 3 सम्मको एउटा, विद्यालय शिक्षाको दृष्टिकोण राष्ट्रिय उद्देश्य तहगत सक्षमतालाई अर्को समूह, साधन धारको पाठ्यक्रम ढाँचालाई अर्को समूह होइन, सांस्कृतिक र परम्परागत शिक्षाको पाठ्यक्रमको ढाँचालाई अर्को समूह, प्राविधिक व्यवसायिक शिक्षाको पाठ्यक्रमको संरचनालाई अर्को समूह, सिकाइ सहजीकरण प्रक्रिया मूल्याङ्कन प्रणालीलाई अर्कै समूह र पाठ्यक्रम सिद्धान्त नीति र अन्य सान्दर्भिक विषयहरूको लागि चाहिँ अर्को छुट्टै समूह गरेर 7वटा थिमेटिक ग्रुपमा चाहिँ के गरिएको थियो, मस्यौदा तयार पार्न लगाएर छलफल गरिएको थियो। ओके, ल यो देख्नुभयो कि देख्नु भएन? मसिनो देखिएको छ होला, ठिक छ। मैले एउटा अंश मात्रै च्याट्ट राखेको हो, म अगाडि बढेँ। प्रश्न नम्बर 4 मा यहाँहरूलाई हेर्नुहोस् त, व्यावहारिक तथा सामाजिक जीवनयापनको लागि आवश्यक ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनलाई प्रयोग गर्ने सामर्थ्यलाई डट डट भनिन्छ। एकदमै चर्चित शब्द हो नि अहिले, होइन, चर्चित विषय हो। यसलाई के भनिन्छ? धारणा, सक्षमता, अभिवृद्धि, उद्देश्य। क ख ग घ। ल यो मिलाउनुहोस् है, यो चाहिँ मिलाउनुहुन्छ जस्तो लाग्छ मलाई। हो, ल साथीहरू सबै लेखौँ, सबै लेखौँ है, सबै लेखौँ, सबैजनाले लेखौँ कमेन्ट, सबै कमेन्ट, सबैजना साथीहरूले कमेन्ट लेखौँ। फेसबुक लाइभ हेर्ने साथीहरू कमेन्ट लेखौँ, कमेन्ट लेखौँ है। व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनलाई प्रयोग गर्ने सामर्थ्यलाई डट भनिन्छ। धारणा, सक्षमता, अभिवृद्धि, उद्देश्य, क ख ग घ। ओके, धेरै साथीहरूले मिलाउनु भएको छ है। यो सक्षमता भनेकै यही हो साथीहरू, हो, सक्षमता भनेकै यही हो। पाठ्यक्रम अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ पाठ्यक्रम सक्षमतामा आधारित पाठ्यक्रम हो। त्योभन्दा अगाडि आधारभूत तहकै पाठ्यक्रम 2069 नै सक्षमतामा आधारित पहिलो पाठ्यक्रम थियो। यद्यपि अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 सबै तहको पाठ्यक्रमलाई कम्पिटेन्सी बेस गरेको छ, सक्षमतामा आधारित गरेको छ। सक्षमता भनेको के हो त? What is competency भन्यो भने तपाईँको नलेज हो, सिप स्किल हो, प्रवृत्ति एटिच्युड हो, मूल्य भ्यालु हो र त्यो मूल्य आर्जन गर्ने एउटा सामर्थ्य एबिलिटी टु do work हो। यति कुराको सम्मिश्रण भनेको कम्पिटेन्सी हो। यसलाई चाहिँ मैले तपाईँहरूलाई यहाँनिर तयार पारेको छु, यो हेर्नुहोस् एकैछिन। सक्षमता competency means KSAVA, KSAVA, K means knowledge, S means skill, A means attitude प्रवृत्ति एटिट्युड्स, भी मिन्स भ्यालु भयो, भ्यालुज होइन, A means ability to do work। अर्थात् ती सबैको सम्मिश्रणमा काम गर्ने क्षमता, यति कुरालाई हामी के भन्छौँ? सक्षमता भन्छौँ। ओके साथीहरू, धेरै साथीहरूले यो मिलाउनु भएको छ है, ठिक छ। ल अगाडि बढौँ। प्रश्न नम्बर 5 हेर्नुहोस्, प्रश्न नम्बर 5 हेर्नुहोस् है। 5 ले के भन्यो? कक्षा 4 देखि 10 सम्मको लागि प्रत्येक कक्षाका लागि वार्षिक कति पाठ्य घण्टाका विषयवस्तु रहेको छ? अहिले कार्यान्वयन भएको पाठ्यक्रमकै कुरा गरेको, प्रारूपको कुरा गरिरहेको छौँ। कक्षा 4 देखि कक्षा 10 सम्मका लागि प्रत्येक कक्षाका लागि वार्षिक कति पाठ्य घण्टाका विषयवस्तु रहेका छन्? 26 पाठ्य घण्टा, 32 पाठ्य घण्टा, 1032 पाठ्य घण्टा, 27 देखि 32 पाठ्य घण्टा। यो त मिलाउनुहुन्छ तपाईँहरू सबैजनाले, कमेन्ट गरौँ है। यो टाइपको क्वेसन पनि नसोध्ला भन्न सकिँदैन हो। कक्षा 1-3 मा हेऱ्यो भने 26 पाठ्य घण्टा हो, 4 देखि 10 सम्म कति? 32 पाठ्य घण्टा होइन। यो 1032 के हो त? यो त कार्य घण्टा हो, त्यसलाई पाठ्य घण्टा भनेर दिएको छ। अब त्यहाँ चाहिँ कार्य घण्टा र पाठ्य घण्टामा झुक्किने साथीहरूले फेरि 1032 हो कि भन्ने पनि लाग्न सक्छ होइन। 1032 होइन, 1024 हुन्छ क्यारे होइन, 1024 हुन्छ 32को, तर पनि यहाँ 1024 भएको भए अझ झुक्किने सम्भावनाको अप्सन हुन्थ्यो होइन। 1024, 1032 होइन, 1024 गऱ्यो भने कता यो चाहिँ यो कार्य घण्टा हो कि भन्ने, पाठ्य घण्टा र कार्य घण्टा त हामीले बुझ्नु पर्यो है। 32 कार्य घण्टा एक पाठ्य घण्टामा हुन्छ, अर्थात् एक 1 credit hour equal to 32 working hour हो। एक पाठ्य घण्टामा 32 घन्टा हुन्छ। कार्य घण्टा भनेको फेरि प्योर घन्टा हो कि होइन, यहाँहरू सबैलाई थाहा हुनु पर्यो त्यो कुरा। त्यस कारणले यसको सही आन्सर 32 क्रेडिट our हो, 32 पाठ्य घन्टा हो। यहाँहरूले मिलाउनु भएको छ है।
32 पाठ्य घन्टा हो। यहाँहरू सबैले मिलाउनु भएको छ। अब 26 भनेको कक्षा 1 देखि 3, इसिडीमा नि 26 हुन जान्छ। खेल तथा आराम 256 घन्टा जोड्ने हो भने होइन, खेल आराम र मनोरञ्जन 256 घन्टा जोड्दा 32 के अरे 26 नै हुन्छ। 1 3मा 26 भइहाल्यो। 6 देखि के अरे 4 देखि 10 सम्म प्रत्येक कक्षाको लागि 32 भयो। अनि 11 12 चाहिँ 27 देखि 32 हो। अप्सन घ चाहिँ 11 12 को 27 देखि 32 किन भनेको त भन्दा प्लस 5 क्रेडिट our चाहिँ उसले पढे पनि हुन्छ, पढे पनि ठिक छ, नपढ्न पनि उसले पाउँछ, थप ऐच्छिक भनेर राखेको छ। यहाँहरूले बुझ्नु पर्यो त्यो विषयलाई पनि। ल, यो तपाईँहरूले मिलाउनु भयो, यसमा क्लियर सुन्नुहुन्छ तपाईँहरू। प्रश्न नम्बर 6 हेरौँ अब। मातृभाषामा सिक्न पाउने बाल अधिकार सुनिश्चित गर्न विद्यालय तहमा मातृभाषालाई कुन रूपमा प्रयोग गर्न सकिने उल्लेख छ? यो पनि प्रारूप बोलेकै कुरा हो, हामी आज प्रारूपकै कुरा गर्छौँ। मातृभाषामा सिक्न पाउने बाल अधिकारलाई सुनिश्चित गर्न विद्यालय तहमा मातृभाषालाई कुन रूपमा प्रयोग गर्न सकिने उल्लेख छ? क विषयको रूपमा, ख सिकाइको माध्यमको रूपमा, ग विषय र सिकाइको माध्यमको रूपमा, घ बोलीचालीको भाषाको रूपमा। ल, क ख ग घ। मातृभाषामा सिक्न पाउने बाल अधिकार सुनिश्चित गर्न विद्यालय तहमा मातृभाषाको प्रयोग गर्न सकिने, कसरी प्रयोग गर्न सकिने उल्लेख छ। ल, अप्सन डीले साथीहरूलाई अलिकति तानिराखेको छ, नत्र अप्सन सी भन्ने साथीहरू धेरै हुनुहुन्छ। ओके, कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। प्रश्न नम्बर 6 हो, विषयको रूपमा नि हो, सिकाइको माध्यमको रूपमा नि हो, दुवै माध्यममा हो है। विषय र सिकाइको माध्यमको रूपमा हो सर भन्नुभयो है अन्जीव यादवजी। ठिक छ, तपाईँले भनेको शब्दमै लेखेर पठाउनु भयो। ल ठिक छ, अप्सन ग ठिक छ साथीहरू, यसमा नझुक्किनु होला। बोलीचालीको भाषाको रूपमा यस्तो शब्द प्रयोगै गरेका छैन है प्रारूपको कुरा गर्दा। लोकल सब्जेक्ट मात्रै होइन, लोकल सब्जेक्ट पनि हो, अनि त्यसपछि गएर मिन्स अफ के अरे तपाईँको सिकाइको माध्यम भनौँ कि त्यो बोलीचालीको भाषा भन्ने होइन, त्यो छैन त्यस्तो कुरा, त्यो दुइटै हो। त्यस कारणले गर्दाखेरि बोलीचालीको भाषामा मात्रै गएर तपाईँहरू ठोक्किनु भएन, विषय पनि त हो, विषय पनि त हो, होइन? ल, प्रश्न नम्बर 6 को सही एन्सर अप्सन ग। अब प्रश्न नम्बर 7 मा जाउँ है। प्रश्न नम्बर 7 हेरौँ। खुल्ला सिकाइ तथा वैकल्पिक शिक्षाका लागि प्रारूप 76 ले गरेको व्यवस्था कुन होइन? Which is not, कुन चाहिँ होइन है त, कुन चाहिँ होइन? यहाँ भएको मध्ये तपाईँको तिनवटा कुरा हो, एउटा कुरा होइन। अब नहुने कुरा छनौट गर्न झन् गाह्रो हुन्छ है। क खुला शिक्षा पद्धतिमा सिकाइ तर परीक्षा औपचारिक, यो हो कि होइन? ख सूचना तथा सञ्चार प्रविधिको अधिक प्रयोग, यो हो कि होइन? ग पाठ्यक्रम तथा पाठ्य सामग्रीको विकास स्थानीय तहबाट, यो हो कि होइन? घ नियमितबाट खुल्ला र खुल्लाबाट नियमित विद्यालयमा प्रवेशको अवसर, यो हो कि होइन? कुन चाहिँ होइन होला त? एउटा मात्र होइन यहाँ, अरू सबै हो, एउटा होइन। के को विषयमा? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले खुल्ला सिकाइ तथा वैकल्पिक शिक्षाको विषयमा राखेको प्रावधान। अहिले भइरहेको अभ्यास पनि त्यही हो साथीहरू। पाठ्यक्रममा जे जे अभ्यास भइरहेको छ त्यो कसले भनेअनुसार भइरहेको छ अहिले विद्यालय शिक्षाको पाठ्यक्रममा भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा प्रारूप 2076 ले भनेअनुसार भइरहेको छ। ल सबै साथीहरूले यसको चाहिँ कमेन्ट गरौँ त। ल सबै साथीहरू तपाईँलाई के लाग्छ? ग हो कि भन्ने साथीहरूको धेरै आयो, तर सबैले गेस गरिरहनु भएको छ। स्थानीय तहले होइन कि भन्ने लाग्यो, कसैले ख होइन कि भन्नुभएको छ, कसैले डी होइन कि भन्नुभएको छ, तर यहाँ नभएको भनेको ग नै हो साथीहरू। पाठ्यक्रम तथा पाठ्य सामग्रीको विकास स्थानीय तहबाट हुँदैन। यो कहाँबाट हुन्छ त भन्दाखेरि यो पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अर्थात् तपाईँको पाठ्यक्रम विकास उही चाहिँ तपाईँको पाठ्यक्रम विकास केन्द्रले नै काम गर्छ त्यसलाई पनि। किनभने यो खुल्ला सिकाइ वैकल्पिक शिक्षा भनेको कस्तो हो त भन्दाखेरि यो तपाईँको यो साधारण धार जस्तै हो कि पढ्न मात्रै खुल्ला हो नि त। पाठ्यपुस्तक त्यही हो, परीक्षा प्रणाली त्यही हो, होइन? त्यहाँ उमेर र तपाईँको पढ्ने समय अवधिलाई मात्रै कम गरेको छ क्या, उमेर अनुसार। त्यही पनि जस्तो 8 कक्षा पास गर्ने उमेर कति उमेर हो, 8 कक्षा पास गरेर 2 वर्ष ब्रेक गरेको छ भने, 2 वर्ष चाहिँ त्यसै बसेको छ भने त्यस्तो विद्यार्थीले 9-10 को परीक्षा के अरे पढ्नलाई, 9-10 कक्षा पढ्नलाई 1 वर्षको समयमा पढ्न पाउने हो। त्यो पढाइमा लचिलो हो होइन, तर परीक्षा दिने त उसले पनि यासी नै हो, 10 कक्षाको परीक्षा नै हो होइन, नेसनल इक्जाम नै उसले चाहिँ के गर्छ, एटेन्ड गर्छ। भनेपछि खुल्ला शिक्षा पद्धतिमा सिकाइ भनेको खुल्ला किसिमको सिकाइ चाहिँ खुल्ला हुने भयो, घरै बसेर नि हुने भयो होइन, तपाईँको त्यसको पनि एउटा मापदण्ड छ, तर फर्मल एजुकेसन जस्तो भएन, अलि ओपन टाइपकै भइगयो, तर परीक्षा फर्मल, यो राइट क राइट छ। सूचना तथा सञ्चार प्रविधिको अधिक प्रयोग हुनै पर्यो नि त। खुल्ला भनेपछि ओपन एजुकेसनमा त के हुनु पर्यो, तपाईँको चाहिँ सूचना सञ्चार प्रविधिको बढी प्रयोग हुनै पर्यो होइन। घले के भन्यो, नियमितबाट खुल्ला, खुल्लाबाट नियमित, यो फेरि ओपन छ क्या। जस्तो तपाईँ चाहिँ 5 कक्षासम्म फर्मल एजुकेसन पढेको छ अनि 3 वर्ष त्यसै बस्यो भने उसले 6-8 कक्षा चाहिँ 2 वर्षमै उसले कम्प्लिट गर्न जान पाउँछ। अनि 6-8 चाहिँ खुल्लाबाट कम्प्लिट गर्यो भने अनि फेरि फर्मल एजुकेसनमा 9-10 भर्ना भएर पढ्न पनि पाउँछ। यसको अर्थ नियमितबाट खुल्ला, खुल्लाबाट नियमित जान पाउँछ है त। ल क्लियर हुनुभयो होला साथीहरू हो। प्रश्न नम्बर 8 मा गएँ म, धेरै भुलेँ यसमा। प्रश्न नम्बर 8, रचनात्मक तथा समालोचनात्मक चिन्तन गर्ने डट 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 भएका सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो है। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यबाट यो मिसिङ वर्ड हो है त, शब्द छुट्याएर लिएको हो। यसरी पनि कहिलेकाहीँ सोध्ने गर्छन् राष्ट्रिय उद्देश्यबाट, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यबाट रचनात्मक समालोचनात्मक चिन्तन गर्ने डट डट भएका सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो। क व्यावसायिक सिप भएका सहिष्णु हो कि, जीवनोपयोगी सिप भएका सहिष्णु हो कि, व्यवहार कुशल सिप भएका सहिष्णु हो कि, समस्या समाधान गर्ने सिप भएका सहिष्णु हो। ल यो तपाईँले पढ्नु भएको छ भने मिल्छ, होइन भने अलिअलि अनुमान गरेर साथीहरूले भन्नु होला। ल अनुमान गर्दा व्यवहार कुशल, समस्या समाधान होइन, व्यावसायिक, ल हेर्नुहोस् उस्तै उस्तै छ होइन, सबै उस्तै छ। अप्सन पनि बडो चाहिँ सोचेर राखिएको अप्सन हो, ताकि तपाईँहरूलाई अप्सनले पनि तानिदिन्छ। त्यहाँ बिगार्ने त अप्सनले चाहिँ हो नि। प्रत्येक अप्सनले तपाईँलाई बराबर आकर्षण गर्ने क्षमता भएका अप्सन भयो भने तपाईँको परीक्षा बिग्रन्छ। सी हो कि भन्ने साथीहरू धेरै देखिनुभयो है। सी हान्नु पनि भएछ तर सी छैन क्या, त्यहाँ हेर्नुभयो भने यो बी छ, जीवन उपयोगी सिप भन्ने शब्द छ। हेर्नु त, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हेर्नु होला 12वटा पोइन्ट है। यो त्यहीँबाट म तपाईँलाई थुतेर ल्याएको हो, त्यहाँको मिसिङ वर्ड हो। यो चाहिँ जीवन उपयोगी सिप भन्ने छ। अब व्यवहार कुशल सिप चर्चित छ फेरि 1-3 मा हेऱ्यो भने व्यवहार कुशल सिप, व्यावसायिक सिप भनेको तपाईँको हार्ड स्किल हो। सक्षमतातिर हेऱ्यो भने हार्ड स्किलका कुरा पनि व्यापक गरेको छ होइन। हो, समस्या समाधान गर्ने सिप भनेको त त्यो भित्रको हो, त्यसमा तपाईँहरू झुक्किनु भएन, ठिकै लाग्यो है मलाई चाहिँ। घ भन्ने साथीहरू हुनु भएन, ठिकै छ। ल प्रश्न नम्बर 9 हेर्नुहोस्। हाल संस्कृत धारतर्फ कक्षा 6-8 मा वार्षिक कति पाठ्य घण्टाका विषय रहेका छन्? 26, 27, 32, 40। ल हेर्नु, संस्कृततर्फ पनि जान्न पर्यो हामीले। हाल संस्कृत धारतर्फ कक्षा 6-8 मा वार्षिक कति पाठ्य घण्टाका विषय रहेका छन्? ल कमेन्ट गरौँ त साथीहरू। ओके, यहाँ धेरैले कमेन्ट गर्नु भएन, के भयो? यो त ठिक छ होइन? ल यो उही नै हो होइन, 32 नै हो होइन, 26, 27, 32 छ, यो 32 नै हो, यो चेन्ज छैन है। क्रेडिट our जुनसुकै धार भए पनि एउटै हो भन्ने कुरा तपाईँहरूको स्मरणमा राख्नु होला। धार फरक भए पनि एउटै हो होइन। तपाईँको संस्कृत धार हुनु भन्नुहोस् कि होइन, तपाईँको चाहिँ यो अर्को यो चाहिँ तपाईँको यो बौद्धिस्टहरूले पढ्ने विषय धार भन्नुहोस् कि होइन, धार्मिक तर्फको भन्नुहोस् कि साधारणतिरको भन्नुहोस्। निमाविको कुरा गर्दा, माविको कुरा गर्दाखेरि तपाईँको धार्मिक अथवा तपाईँको व्यावसायिक प्राविधिक तथा व्यावसायिकको कुरा गरोस् कि होइन, धार्मिकतिरको कुरा गरोस् कि अर्थात् तपाईँको साधारणको कुरा गरोस्, फरक छैन, टोटलमा एउटै हो है। विषयहरूमा फरक होला तर टोटलमा त्यही नै हो, 32 नै हो। ल यति कुरा सम्झनु पर्यो है, फरक फरक भन्नुभएको छ। 10 नम्बर हेर्नुहोस्, विद्यार्थीले कक्षा 11 र 12, कक्षा 11 र 12, कक्षा 11 र 12 प्रत्येक कक्षामा कति पाठ्य घण्टाको थप ऐच्छिक एक विषय अध्ययन गर्न सक्नेछन्? 3 पाठ्य घण्टा, 4 पाठ्य घण्टा, 5 पाठ्य घण्टा, 6 पाठ्य घण्टा। अघि पनि कुरा आइसकेको छ। ल यसलाई कमेन्ट गरौँ त, यसमा के लाग्छ तपाईँहरूलाई? कक्षा 11 12मा थप ऐच्छिक एक विषय अध्ययन गर्न सक्नेछन्, त्यो कति क्रेडिट आवरको हो? 3, 4, 5, 6। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ सबैले। 3, 4, 5, 6 अङ्कै लेखिदिनु। 3, 4, 5, 6। 4 भन्नुभएको छ साथीहरू, कसैले 5 भन्नुभएको छ होइन, 4, 5। ओहो होइन, 27देखि 32 भन्दाखेरि बिचमा जतिको नि आउँछ कि भन्ने भयो होइन, तर त्यो पढ्ने विषय 5 क्रेडिट आवरको भन्दा तलको हुन्न कि साथीहरू है। तपाईँको त्यो ऐच्छिक विषयहरू जुन छन् नि, अप्सनल विषयहरू 5 क्रेडिट आवरकै छन्। तपाईँको कम 11 12मा कम क्रेडिट our हुने भनेको, सबैभन्दा कम क्रेडिट our हुने भनेको नेपाली हो। कति छ? कति छ? 3 क्रेडिट आवरको छ होइन। अनि अङ्ग्रेजी भनेको 4 क्रेडिट आवरको छ। अनि त्यसपछि हुने भनेको सोसल हो, सोसल चाहिँ 5 क्रेडिट आवरको छ। त्यसपछि ऐच्छिक विषयहरू सबै चाहिँ के छन्? 5 क्रेडिट आवरका छन्। भनेपछि उसले थप ऐच्छिक पढ्दाखेरि नि त्यही 5 क्रेडिट आवरको विषय नै हो, 4 होइन। 27देखि 32 भनेको त्यही ठ्याक्कै 5को अन्तरलाई भनेको छ। सामाजिक 4 होइन चन्द्रप्रकाश सर, सामाजिक त 5 हो। त्यो सामाजिक 5 फेरि 11 12को सामाजिकको कुरा गरेको है, 10को सामाजिक होइन, 11 12को सामाजिक भन्ने बुझ्नु पर्यो होइन। 10मा त के छ? सामाजिकसँग ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय चाहिँ कति कतिको? 4 4को। फेरि त्यहाँनिर फरक छ है साथीहरू, बुझ्नु पर्यो कुरा बुझ्नु पर्यो होइन। भन्नु त के हो, तपाईँहरू कमेन्ट गर्नु त, ठिक छ साथीहरू? पाठ्यक्रमको कुरामा क्लियर हुनु पर्यो है। 9 10 को कुरा गर्दाखेरि, 9 10 को कुरा गर्दाखेरि चाहिँ फरक पर्यो हो। सामाजिक 4 को हो 9 10मा, तर 11 12मा सामाजिक अध्ययन भन्ने विषय है, सामाजिक तथा जीवन उपयोगी शिक्षा भन्ने चाहिँ छ, त्यो चाहिँ के हो त? त्यो 5 को हो। ल क्लियर छ होइन त? अब अगाडि जाउँ है। 11, प्राविधिक तथा व्यावसायिक धारमा समावेश गरिएका विधागत विषयको सिकाइ सहजीकरण क्रियाकलाप कस्तो रहनेछ? 25% प्रयोगात्मक, 75% सैद्धान्तिक है। अनि 50% प्रयोगात्मक, 50% सैद्धान्तिक। ग 75% प्रयोगात्मक, 25% सैद्धान्तिक। घ 40% प्रयोगात्मक, 60% सैद्धान्तिक। कुन मोडेलको छ भन्न खोजेको? पठन पाठन नि त्यही ढङ्गले हुनु पर्यो, मूल्याङ्कन पनि त्यही ढङ्गले हुनु पर्यो। भनेको कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप त्यही ढङ्गको हुनु पर्यो। ल साथीहरू, हो यहाँले मिलाउनु भएको छ। खै अलिक कमेन्ट चाहिँ अलिक फास्ट आएन साथीहरू, आज किन हो? प्रश्न गाह्रो मान्नुभयो कि के भयो? ल क भन्नुभएको साथीहरू। साधारण धारतिर भन्यो भने क, प्राविधिक धारका विधागत विषय भन्यो भने ख, 50-50 हो है, यसमा नझुकिनु होला है। प्राविधिक धारको दुर्गाजी होइन लगायत साथीहरू झुक्किनु हो। ल साधारणतर्फ त 25-75 नै हो, 25% प्रयोगात्मक हो अथवा आन्तरिक हुन्छ, 75% चाहिँ बाह्य परीक्षा हुन्छ, सैद्धान्तिक भनिन्छ जसलाई, होइन? त्यस कारणले ल सम्झिनु भएको छ होइन, 50-50 हो भन्ने कुरा। ल ठिक छ। 12 हेरौँ। कक्षा 9 देखि कक्षा 12 का ऐच्छिक विषयहरूको सूची हेरफेर गर्ने निकाय कुन हो? हैन, ऐच्छिक प्रथममा यति, ऐच्छिक द्वितीयमा यति भन्ने छ नि त। अनि 11 12 तिर फेरि तपाईँको के छ, कति ग्रुप छ? 5 ग्रुप छ हैन। त्यसमा चाहिँ विषयहरूको सूची छ। अब हामीले त्यो सूची हेरफेर गर्ने निकाय कुन हो भने अब यहाँ क पाठ्यक्रम विकास केन्द्र, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग सम्बन्धित शैक्षिक संस्था, घ स्थानीय तह। कमेन्ट गरौँ, कमेन्ट गरौँ, कमेन्ट गरौँ साथीहरू। ए भन्ने साथीहरू धेरै देखिनुभयो, पाठ्यक्रम विकास केन्द्रले यो परिवर्तन गर्छ भन्नुभयो है। ल ल ल साथीहरू कमेन्ट गरौँ, सबैजना सहभागी हुनु। बी भन्ने साथीहरू पनि कता कति देखिनुहुन्छ। फेसबुक लाइभ हेर्ने साथीहरू कमेन्ट गरौँ। हो, बिएसी पनि आयो ल, सम्बन्धित शैक्षिक संस्था पनि भन्ने साथीहरू देखिनुभयो। यसको सही एन्सर के हो? सही एन्सर चाहिँ हो ख, अप्सन ख, राष्ट्रिय पाठ्यक्रम विकास र मूल्याङ्कन परिषदले चेन्ज गर्छ। पाठ्यक्रम विकास केन्द्रले त पाठ्यक्रम बनाउने हो क्या, त्यसको चाहिँ त्यो भनौँ न एउटा चाहिँ निर्णयगत कुरा चाहिँ कहिले नै गर्दैन क्या, होइन? पाठ्यक्रम बनाउने भनेपछि उसले चाहिँ त्यो पाठ्यक्रम बनाउनको लागि के के टेक्निकल चाहिँ सपोर्ट चाहिन्छ अथवा के के कुरा गर्नुपर्छ त्यो सिडिसीले गर्छ। मान्छे जम्मा पार्ने, छलफल चलाउने होइन, त्यसलाई फरवार्ड गर्ने, अगाडि बढाउने, त्यसलाई चाहिँ तात्तिएर काम गर्ने भनौँ न एक किसिमको मेकानिजम त्यसले मिलाउँछ। तर डिसिजन जति त्यसले गर्दैन, कहिले पनि गर्दैन। त्यो डिसिजन गर्ने निकाय होइन क्या है। त्यो हेरफेर गर्ने भनेको चाहिँ ए ग्रुपको सब्जेक्टलाई बी ग्रुपमा लाने, अर्थात् ऐच्छिक प्रथमको विषय छ, कुनै एउटा विषय छ, अथवा ऐच्छिक द्वितीयमा कुनै एउटा थप विषय थप्ने कक्षा 9मा कक्षा 10मा भन्ने कुरा भनेको सिडिसीले गर्दैन। त्यो गर्ने भनेको रापाबी तथा मुपले नै हो। रापाबी तथा मुप, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। 13 नम्बर हेर्नुहोस्, माध्यमिक तह कक्षा 9-12 को प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम संरचनामा कुन पर्दैन? टेक्निकल सब्जेक्ट 9-12 है, नेपाल सरकार अन्तर्गतको हुने यो है। यसमा कुन पर्दैन? क बाली विज्ञान, ख पशु विज्ञान, ग इलेक्ट्रिकल इन्जिनियरिङ, घ मेकानिकल इन्जिनियरिङ। एकचोटि परीक्षा नै सोधेको थियो यस्तै टाइपको प्रश्न तपाईँहरूलाई। ल कमेन्ट गरौँ कुन चाहिँ पर्दैन। सबैजना साथीहरू कमेन्ट गरौँ। माध्यमिक कक्षा 9-12 टेक्निकल धारतर्फ कुन विषय पर्दैन? कुन विषय पर्दैन? हो, यहाँ के के साथीहरूको बाहेक धेरै साथीहरूको मिलेको छ। बाली विज्ञान छ, पशु विज्ञान छ हैन, बाली पशु छ, इलेक्ट्रिकल इन्जिनियरिङ पनि छ। अब इन्जिनियरिङमा अनि कम्प्युटर इन्जिनियरिङ हैन, अनि सिभिल इन्जिनियरिङ, तिनवटा इन्जिनियरिङका इलेक्ट्रो, सिभिल र कम्प्युटर, बाली र पशु, त्यो बाहेक अर्को सङ्गीत हैन। कति भयो यो? मेकानिकल भन्ने छैन है। भएका कति हुन् भने बाली र पशु दुईटा, इलेक्ट्रिकल अनि त्यसपछि गएर तपाईँको सिभिल र कम्प्युटर 5वटा भयो, अनि सङ्गीत 6वटा। यो चाहिँ तपाईँहरूले याद गर्नुहोस्, 6वटा धारमा प्राविधिक धार छ, अर्थात् 6वटा चाहिँ ब्रान्च त्यसभित्र छ भन्ने चाहिँ तपाईँहरूले सम्झिनु पर्यो। अलि एडभान्स हुन्छ मेकानिकल हो। ल 14 नम्बर हेरौँ, नेपालमा कुन कक्षाको परीक्षालाई माध्यमिक शिक्षा परीक्षा भनिन्छ? 8 कक्षा, 9 कक्षा, 10 कक्षा, 12 कक्षा। धेरै सिम्पल टाइपको क्वेसन यहाँको माझमा आइपुगेछ होइन। नेपालको कुन कक्षाको परीक्षालाई माध्यमिक शिक्षा परीक्षा, यहाँ साथीहरू झुक्किएको पाउँछु कि मैले, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, माध्यमिक शिक्षा परीक्षा होइन, माध्यमिक शिक्षा परीक्षा, र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भन्दा चाहिँ फरक हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ भने ठिक छ, बुझ्नु भएको छैन भने अब बुझ्नु पर्यो। यहाँ डी हान्नु भएको साथीहरूले, माध्यमिक शिक्षा परीक्षा स्कुल एजुकेसन इक्जामिनेसन एसइई भनेको हो। अब एसइई भनेपछि त अरू भन्नुहुन्न होला होइन, एसइई भनेपछि त भन्दै भन्नुहुन्न साथीहरूले। यो 10 कक्षाको परीक्षा हो माध्यमिक शिक्षा परीक्षा भन्ने, कक्षा 10 को अन्तिम परीक्षा जसलाई माध्यमिक शिक्षा परीक्षा, 12 को लागि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा है। 10 क्लास यासी इक्वल टु 10। कस्तो झुकिए ल साथीहरू, हाँस्नु भएको छ है। हो यस्तै झुकिन्छ क्या परीक्षामा त, नजानेर मात्रै बिग्रिने होइन कि साथीहरू, कहिले पनि होइन नि। तपाईँहरूले 50वटा प्रश्नमा त 3-4वटा प्रश्न त जानी जानी, 5-6वटा प्रश्न त जानी जानी बिगारेर आइया हुन्छ के होइन। ल अब जाउँ 15 नम्बरको प्रश्न, विद्यालय तहको पाठ्यक्रम कसले तयार गर्छ? यहाँनिर झुक्किनुहुन्न। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले, पाठ्यक्रम विकास केन्द्रले, राष्ट्रिय परीक्षा बोर्डले। विद्यालय तहको पाठ्यक्रम कसले तयार गर्छ? विद्यालय तहको पाठ्यक्रम कसले तयार गर्छ? कमेन्ट गरौँ यसमा, सबैजना साथीहरू कमेन्ट गरौँ। हो तयार गर्ने, गुड, यहाँहरू चाहिँ झुक्किनु भएन है। तयार गर्ने कसले? पाठ्यक्रम विकास केन्द्रले हो। अन्तिम स्वीकृतिको लागि सिफारिस गर्ने कसले? रापावि तथा मुफले। अन्तिम स्वीकृति कसले गर्छ? नेपाल सरकारले, अर्थात् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। यो चाहिँ बुझ्नुहोस् त, सबभन्दा पहिला पाठ्यक्रम बन्ने क्रममा पाठ्यक्रम निर्माण सम्बन्धी सम्पूर्ण काम चाहिँ सिडिसीले गर्छ। कसले गर्छ? पाठ्यक्रम विकास केन्द्रले गर्छ। त्यो गरिसकेपछि पाठ्यक्रममा समन्वय तथा सम्पादन समिति भन्ने हुन्छ। त्यो समन्वय तथा सम्पादन समिति भनेको सिडिसीको महानिर्देशकको नेतृत्वमा हुन्छ। त्यो काम भइसकेपछि भनेको समन्वय सम्पादन समितिले आफ्नो काम कम्प्लिट गरिसकेपछि त्यो पाठ्यक्रमलाई कहाँ कसलाई बुझाउँछ त भन्दाखेरि त्यो राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदलाई बुझाउँछ। त्यो परिषद भन्ने बित्तिकै त्यहाँ शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष भएको समिति हो, यहाँहरूलाई थाहा छँदैछ। हो त्यो समितिले आफू समक्ष पाठ्यक्रम आइसकेपछि त्यसलाई चाहिँ अब के गर्छ? स्वीकृतिको लागि चाहिँ मन्त्रालयमा पेश गर्छ है। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अन्तिम स्वीकृति गर्छ। त्यही भएर त यो 5/19 2076 सालको 5/19मा 5/19 भन्दा अगाडि नै तपाईँको समन्वय सम्पादन समितिले राष्ट्रिय पाठ्यक्रम विकास र मूल्याङ्कन परिषदलाई बुझायो। 5/19मा राष्ट्रिय पाठ्यक्रम विकास र मूल्याङ्कन परिषदले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बुझायो, सिफारिस गर्यो भनौँ न अन्तिम स्वीकृतिको लागि। अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 5/20मा 76 5/20मा के गर्यो? स्वीकृत गर्यो। हो यो ढङ्गको कुरा यहाँहरूले सम्झिनु पर्यो क्या साथीहरू है। तपाईँ झुक्किरहेको पाउँछु कि मैले साथीहरू, यसमा धेरै साथीहरू झुक्किनुहुन्छ। ल अब अगाडि बढौँ। 16 नम्बर, विद्यालय तहको शिक्षा कुन स्तरसम्म निशुल्क छ? कक्षा 5 सम्म, कक्षा 8 सम्म, कक्षा 10 सम्म, कक्षा 12 सम्म। यो त मिलाइहाल्नुहुन्छ होइन। अनिवार्य तथा निशुल्क शिक्षा ऐनले पनि भन्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि यो कुरा झल्किन्छ होइन, सबैतिर संविधानले नै भन्छ। यो त जताततैको तपाईँहरूको के छ, सम्झन पर्ने छ। अब यहाँ तपाईँहरूले अझै पनि ग सी भन्नुभएको साथीहरू, कमजोर हुनुहुन्छ है तपाईँहरू। यो यस्तो सामान्य प्रश्नहरू पनि बिगारिरहनु भएको छ तपाईँहरू। हेलचेक्राइ गर्नुभएको के हो कमेन्टमा मैले बुझिनँ होइन, होइन ख पनि भन्नुभयो साथीहरू। ल सुन्नुहोस्, कक्षा 8 सम्मको शिक्षा अनिवार्य र निशुल्क हो, कक्षा 12 सम्मको शिक्षा निशुल्क हो। संविधानको धारा 31 को उपधारा 2 हेर्नु त के छ, 1मा पहुँचको कुरा गरेको छ, 2मा तपाईँको 8 सम्म अनिवार्य निशुल्क र माध्यमिक शिक्षा चाहिँ निशुल्क पाउने हक हुनेछ भनेको छ। हो 12 सम्मको शिक्षा निशुल्क, अप्सन घ। यो त बिगार्नु भएन, यो त बिगार्नु भएन साथीहरू, के भयो यस्तो? ओहो ल यो त भएन है। ल, विद्यालय तहको शिक्षा कुन स्तरसम्म निशुल्क छ भन्दा त 12 सम्म भन्नु पर्यो नि। सबै विद्यालय तहको सबै शिक्षा हो नि त, निशुल्क त भनेको छ त। भनेको कुरा त हामीले लगाउनु पर्यो नि। छैन फल्लो ठाउँमा त फिस उठाएछन् भनेर अनि हामीले चाहिँ नलाउनु भयो त अप्सन, त्यस्ता सोच्यो भने त डुबियो त, होइन? ओके, प्रश्न नम्बर 17 हेरौँ। नयाँ पाठ्यक्रमले कुन शिक्षण शैलीलाई जोड दिन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारुप 76 होइन अनुसार आएको पाठ्यक्रम नयाँ पाठ्यक्रम हो, त्यसले कुन शिक्षण शैलीलाई जोड दिन्छ? व्याख्या केन्द्रित शिक्षण शैली, परीक्षा केन्द्रित शिक्षण शैली, सहभागितामूलक शिक्षण शैली, गृहकार्यमूलक शिक्षण शैली। कमेन्ट गरौँ त। अब यो चाहिँ तपाईँहरूले कस्तो शिक्षण शैलीलाई जोड दिए जस्तो मान्नुहुन्छ नयाँ पाठ्यक्रमले? ओके, कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। मैले तपाईँलाई आज राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076सँग सम्बन्धित रहेर एउटै विषयसँग जोडिएर तपाईँहरूलाई प्रश्न श्रृङ्खला गरेको छु होइन। हामी विगत यो हप्तादेखि नै सिङ्गो पुरै हप्ता हामी पाठ्यक्रमका विषयवस्तुहरूमा चर्चा गरिरहेका छौँ होइन। यहाँहरूले भनेको यो नयाँ पाठ्यक्रमले भनेको राष्ट्रिय पाठ्यक्रम प्रारुप 76ले कुन शिक्षण शैलीमा जोड दिन्छ भन्ने प्रश्न हो। यहाँहरूले मिलाइरहनु भएको छ। यो भनेको सहभागितामूलक शिक्षण शैली नै हो। अप्सन ग, अप्सन ग सबैजना साथीहरूले यो मिलाउनु भयो है। ल, सहभागितामूलक शिक्षण शैली। अब हेरौँ 17 नम्बरको प्रश्नपछि अब 18 नम्बरको प्रश्नमा जाउँ। विद्यालय तहमा व्यवहार कुशल सिप कुन तहमा पढाइन्छ? व्यवहार कुशल सिपहरू कुन तहमा पढाइन्छ? माध्यमिक तह कक्षा 9-10 मा, आधारभूत तह कक्षा 6-8 मा, माध्यमिक तह 11-12 मा, आधारभूत तह कक्षा 1-3 मा। ल, विद्यालय तहमा व्यवहार कुशल सिपहरू कुन तहमा पढाइन्छ? तपाईँको व्यावसायिक सिप भनेको छैन, जीवन उपयोगी सिप भनेको छैन, व्यवहार कुशल सिप भनेको छ है। हो, यहाँले यसरी मिलाउनु पर्यो क्या, बल्ल आनन्द आउँछ नि त। हो, व्यवहार कुशल सिप भन्ने बित्तिकै साथीहरू झुक्किनु भएन। अघि राष्ट्रिय उद्देश्यमा त तपाईँले व्यवहार कुशल सिप भनिदिनु भएको थियो। राष्ट्रिय उद्देश्यमा मिसिङ वर्ड के रहेछ? जीवन उपयोगी सिप रहेछ। अब त सम्झिनु भयो नि होइन? हो, राष्ट्रिय उद्देश्यमा मिसिङ वर्ड भनेको त्यहाँ जीवन उपयोगी सिपको कुरा गरेको छ। सक्षमता हेऱ्यो भने तपाईँको व्यावसायिक सिपका कुराहरू पनि छन् 11-12को कम्पिटेन्सिजमा होइन, 9-12को कम्पिटेन्सिजमा। तर यहाँ 1-3 मा पढाइ हुने हो यो व्यवहार कुशल सिप। तपाईँले हेर्नु भएको छ नि, 5वटा मेन स्किल, 5वटा भित्रका 29वटा सब स्किल छन्। त्यो भनेको त्यसलाई के भनेको छ? व्यवहार कुशल सिप भनेको छ। आधारभूत तह कक्षा 1-3 मा पढाइ हुन्छ। सकियो, यो विषय सकियो है। 19 नम्बर हेर्नुहोस्, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रही परीक्षा सञ्चालन गर्ने निकाय कुन हो? क सिडिसी, ख एनइबी, ग सिइएचआरडी होइन, घ इटिसी। इटिसी भनेको शिक्षा तालिम केन्द्र है। सिडिसी भनेको पाठ्यक्रम विकास केन्द्र भइहाल्यो होइन, करिकुलम डेभलपमेन्ट सेन्टर। एनइबी भनेको नेसनल एजुकेसन बोर्ड होइन, ए नेसनल इक्जामिनेसन बोर्ड सरी। घ भनेको सिइएचआरडी होइन, Centre of Education and Human Resource Development. घ भनेको इटिसी भनेको यो educational training centre, education training centre, educational पनि भएन क्या, शिक्षा तालिम केन्द्र। ल के हो त? National Examination Board, option C NEB हो। गुड, साथीहरूले मिलाउनु भयो। तपाईँलाई झुक्काउन यसमा सकिनँ है, सरी त्यसको लागि। त कोही कोही त झुक्किनु भएको छ, सिइएचआरडी भन्नुभएको छ। सिइएचआरडी भनेको पुरानो शिक्षा विभाग, अहिले नयाँ चाहिँ तपाईँको सिइएचआरडी भनिन्छ होइन, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यो होइन, राष्ट्रिय परीक्षा बोर्ड हो, नेसनल इक्जामिनेसन बोर्ड। यो शिक्षा ऐनको कतिौँ संशोधनले व्यवस्था गरेको बोर्ड हो भन्नु त? शिक्षा ऐनको कतिौँ संशोधनले नेसनल एजुकेसन बोर्डलाई राख्यो? कमेन्ट भन्नु त। नेसनल एजुकेसन बोर्ड शिक्षा ऐनको शिक्षा ऐन 2028 को कतिौँ संशोधनले लियो, यसलाई राख्यो भन्नु त?
हो, मनिषा अधिकारीजीले भन्नुभयो सुरुमै आठौँ संशोधन होइन। ल, 73/3/15 पनि भन्नुभयो अरविन्द शाहजीले। ओहो, ल राम्रो छ तयारी। त्यही हो साथीहरू, यानिबी है यसको सही एन्सर। यहाँ परीक्षा चलाउने निकाय त एउटा मात्रै छ क्या, यानिबी। अरू त यो परीक्षा चलाउने निकाय नै होइनन् क्या। सिडिसी पाठ्यक्रम बनाउने निकाय हो, सिएचआरडी भनेको समग्र तपाईँको शैक्षिक व्यवस्थापनको चाहिँ तालुकदार निकाय हो, त्यसले परीक्षा चलाउने निकाय होइन। इडिसी भनेको तालिम दिने निकाय हो शिक्षकहरूलाई, प्रमाणीकरण, सेवा प्रवेश, कस्टमाइज लगायत शिक्षकको सक्षम क्षमता विकासका लागि तालिम चलाउँछ। प्रत्येक सातैवटा प्रदेशमा यो चाहिँ शिक्षा तालिम केन्द्र छ भनेपछि त यहाँ इक्जाम चलाउने भनेको त यानिबी मात्र त हो। ल, त्यो मन्त्रालयको मातहतमा रहने हो है, यो मन्त्रालय मातहतको हुन्छ। ल, 20 नम्बर हेरौँ। नेपालमा कक्षा 1-8 को सम्मको शिक्षा किन अनिवार्य गरिएको हो? अनिवार्य छ नि, अनिवार्य पनि छ, निशुल्क पनि छ हो। अनिवार्य गर्नुको उद्देश्य के जस्तो लाग्छ? क, विद्यार्थीलाई व्यस्त राख्न, ख, शिक्षकको सङ्ख्या बढाउन, ग, साक्षरता वृद्धि गर्न, घ, विद्यालय सङ्ख्या घटाउन। किन हो त? यो त कमन सेन्स लगाउने प्रश्न पर्यो है। यो सिम्पल टाइपको प्रश्नहरू पनि छ तपाईँहरूलाई। हो, यहाँले मिलाउनु भएको छ है। ल ठिक छ, यसको भनेको साक्षरता वृद्धि गर्न भन्ने नै हो, सी हो, यसमा कुनै दुई मत छैन। चन्द्र प्रकाश सरले कुरा गर्नुभयो। ल ठिक छ, दुई मत छैन है, यो एकै मतले अगाडि बढौँ। 21 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारुप 76 अनुसार शिक्षकलाई कुन पक्षमा जोड दिन भनेको छ? शिक्षकलाई कुन पक्षमा जोड दिन भनेको छ? अनुशासनमा, सूचना प्रवाहमा, सक्रिय सिकाइ पद्धतिमा, नैतिक आचरणमा। ल, यसमा पनि दुई मत छैन। हो, इक्जाममा यस्ता सजिला प्रश्न आए त है, ठिक छ नि। अघि त बिगारिरहनु भएको थियो होइन। यो सिम्पल क्वेसन भइहाल्यो, सक्रिय सिकाइ पद्धति, यसै पनि तपाईँहरूले अनुमान गरिहाल्नुहुन्छ हो। ल, यस्तो आउँदैन, सजिला पनि आउँछन् साथीहरू, किन आत्तिनु भएको छ? आत्तिएर हुन्छ? प्रश्न सजिला पनि हुन्छन्, अप्ठ्यारा पनि हुन्छन् होइन, मिडियम पनि हुन्छन्। ल, अनि जानेकै प्रश्न पनि बिगार्ने हो नि त तपाईँहरूले त, तपाईँ हामी सबैले के जानेकै प्रश्न पनि त बिगार्ने हो न, अप्ठ्यारा मात्रै बिगारेर आउने हो र हामीले। ल, विद्यालय शिक्षामा भाषा शिक्षाको उद्देश्य के हो? रचना लेख्न सिकाउनु, सञ्चार र अभिव्यक्ति विकास गर्न है, अङ्ग्रेजी सिकाउन, कविता लेख्न सिकाउन। ल, यो पनि सिम्पलै भयो तपाईँहरूलाई। विद्यालय शिक्षामा ल किन हो त? ल त भाषा पढाउने भनेको त अभिव्यक्ति नै हो नि होइन, सञ्चार र अभिव्यक्ति नै हो। यहाँ त अरू त्यस्तो पोइन्ट बोजिलो छैन, अप्सनले तानेन तपाईँहरूलाई है। यहाँ अप्सनमा अलि चाहिँ तपाईँको अझै अप्सनहरू अरू अझै तान्न सक्ने अप्सनहरू पनि यहाँ बन्न सक्छ है। ल, अहिलेलाई चाहिँ यति भयो तपाईँहरूलाई। बी ठिक छ, ख ठिक छ। ल, एसेसमेन्ट फर लर्निङले के जनाउँछ है? विद्यार्थी छान्नका लागि मूल्याङ्कन, विद्यार्थीलाई नियमित गर्नको लागि मूल्याङ्कन, सिकाइ सुधारका लागि मूल्याङ्कन होइन, अध्ययनका लागि, स्वअध्ययनका लागि मूल्याङ्कन है। सिकाइको मूल्याङ्कन होइन कि सिकाइका लागि मूल्याङ्कनले के जनाउँछ हो? यहाँले यो पनि सजिलै अनुमान गर्नु, पछाडिका प्रश्नहरू सजिला परे है त। ओके, यो चाहिँ के हो त? सिकाइ सुधारका लागि मूल्याङ्कन। अहिलेको मूल्याङ्कनको नयाँ अवधारणा के हो त? एसेसमेन्ट अफ लर्निङ होइन कि एसेसमेन्ट फर लर्निङ है त। यो नयाँ अवधारणा पनि हो साथीहरू है, एसेसमेन्ट फर लर्निङ, सिकाइका लागि मूल्याङ्कन, सिकाइको मूल्याङ्कन होइन कि सिकाइका लागि मूल्याङ्कन। कम्प्लिट टु सिम्पल भयो हो है, कम्प्लेक्स टु होइन, कम्प्लेक्स टु सिम्पल भयो भन्नुभएको छ। त्यस्तो कम्प्लेक्स पनि क्वेसन होइन नि साथीहरू, अगाडि पछाडि मिल्नु पर्थ्यो होइन, तपाईँहरूले त्यस्तो मान्नु भएको होला होइन। ल ठिक छ, आजका 20 प्रश्न यहाँहरूले कति मिलाउनु भयो भन्ने कुरा भयो। अब 20 भएनन्, आज त 23वटा भयो क्या, 23-24वटा प्रश्न कति मिलाउनु भयो। जाने पढे सबै सजिला, नत्र सबै गाह्रो शिक्षा त हो। तपाईँले कति बेला सजिलो भन्दा जति बेला तपाईँलाई जान्नुहुन्छ त्यति बेला सजिलो हो क्या। अनि सिम्पलै कुरा छ, तर जान्नु भएन भने त्यो अप्ठ्यारो हो, हो कि होइन? ल भन्नु त, जान्नु भएन भने त्यो अप्ठ्यारो हो। ल हुन्छ, आजलाई छुट्यौँ, भोलि निर्धारित समयमा फेरि भेटौँला। लास्टको क्वेसन देखाउनु भन्नुभयो साथीहरूले। अन्तिमको क्वेसन चाहिँ सजिलै छ है। एसेसमेन्ट फर लर्निङ भनेको अप्सन ग के, सिकाइ सुधारका लागि मूल्याङ्कन, अप्सन ग। ओके हुन्छ, ल आजलाई छुट्यौँ, भोलि फेरि हामी निर्धारित समयमा भेट्नेछौँ। भोलि पनि म तपाईँहरूलाई पाठ्यक्रमकै विषयमा प्रश्नहरू लिएर आउनेछु। र भोलिसँगै तपाईँलाई यो एक हप्ता कम्प्लिटली म पाठ्यक्रमकै कुराहरू गरेको हुन्छु। भोलि पनि यसकै कुरा गर्नेछु र हामी अर्को नेक्स्ट विक, अब आउने अर्को हप्ता चाहिँ अर्को नयाँ विषयमा फेरि हामी एमसिक्यू गर्नेछौँ।